तपाईँ ड्युटीमा जाँदाखेरि हैन, म नुवाकोट आफ्नो पर्सनल अलिकति तपाईँले भन्नु खोजेँ, म नुवाकोट त्रिशुली अस्पतालमा कार्यरत थिएँ है।
हजुर।
यता कन्सेप्ट के छ भन्दाखेरि तराईतिरको जो हुनुहुन्छ उहाँहरूलाई छठमा र तिहारमा चाहिँ बिदा दिने।
हजुर। बिदा चाहिँ।
अब हाम्रो पहाडतिरको जो साथीभाइहरू हुनुहुन्छ, हामी त अब एउटा छाता सङ्गठनभित्र काम गर्दैछौँ भने मिलेर एउटा परिवार भएर हामी काम गर्छौँ होइन। त्यहाँ के हुन्छ भने दसैँमा यतातिरको मान्छेहरू ल मिलेर हामी बिदा जाऊँ, अनि तराईतिरको साथीभाइहरूलाई हामी तिहारतिर मतलब उहाँहरूलाई अलि लामै छुट्टी दिएर पठाउँला, छठ मनाएर आउनुहुन्छ।
हो। छठ सामानलाई।
अनि त्यसपछि के भयो भने अब अहिले त्रिशुली जिल्ला अस्पतालको स्टाफ म्यानेजमेन्ट कस्तो छ मलाई थाहा भएन।
हजुर।
त्यो बेला के थियो भन्दाखेरि 24 our service इमर्जेन्सीमा भइ नै हाल्छ।
हजुर।
अनि त्यहाँ के हुन्छ भने एक सिफ्टमा एकजना मात्रै स्टाफ थियो त्यहाँ है, एकजना डक्टर मतलब ड्युटीमा हुने।
डाक्टर। अँ।
अनि त्यसपछि के हुन्छ भने तपाईँको मेरो जानकारी अनुसार अलि गलत पनि होला, त्यसलाई करेक्सन गर्नु होला, नेपालभरिको सबभन्दा बढी पोइजन खाने जिल्ला भनेको नुवाकोट जिल्ला हो है।
अँ,
नेपालमा सबभन्दा बढी पोइजन खाने जिल्ला भनेको, पोइजनको केस आउने भनेको नुवाकोट जिल्ला हो।
हजुर।
अनि दसैँमा म सिङ्गल ड्युटीमा थिएँ है, तपाईँको अष्टमी कि नवमीको दिनको कुरा हो। म एक्लै ड्युटीमा थिएँ, सबैजना छुट्टीमा थियो है। म्यानेज भइहाल्छ नि त के छ र भनेर ड्युटी गरेको, साथीहरूले पठाइदिएको। एज अ स्टाफ नर्सहरू पनि कोही पनि थिएन, यानि कि एसिस्टेन्ट कोही पनि थिएन है। त्यो दिन 10वटा पोइजन केस आयो एक दिनमा, एक दिनमा 10वटा पोइजन केस आयो है।
एकै दिनमा? हजुर।
10वटा पोइजन एउटा आउँछ, अर्को जान्छ, अर्को आउँछ। त्यहाँ तपाईँको आइसियुको फेसिलिटिज त्यो बेला थिएन, अहिले त नयाँ भवन बनिएको छ, के के भएको छ त्यो मलाई जानकारी भएन।
हजुर।
अनि पोइजन केसमा के हुन्छ भन्दाखेरि अब मेडिकली तपाईँले भन्दाखेरि हामीले जे प्रोसेसहरू हुन्छ त्यो प्रोसेसहरू तपाईँले गरिसकेर मान्छेलाई भित्र इन्फेक्सन केही नहोस् भने त्यहाँसम्म पुर्याएर त्यतिसम्म गर्न सकिन्छ होइन।
हो।
त्यहाँसम्म पुर्याएर त्यसपछि के हुन्छ भने आइसियुको मतलब फेसिलिटीसम्म पुर्याउने हाम्रो एउटा टार्गेट हुन्छ होइन। अनि त्यहाँ त छैन। अनि त्यो पनि सरकारी हस्पिटलले जहिले पनि सरकारीमा रेफर गर्छ, त्यो कुनै प्राइभेट र दायाँ बायाँ हाम्रो कुनै पनि बोली पनि निस्किँदैन। स्पष्ट कुरा हुन्छ। कसैले सोध्छ सर कहाँ लिएर जाऊँ, सिधै सरकारीबाट सरकारीमा जाने हो, तपाईँले सस्तो पनि पाउनुहुन्छ होइन।
हजुर।
तपाईँले त तनाव भएर त पोइजन खानुभएको होला नि, खास सोखले त खानुभएको छैन, एउटा त आफै तनावमा हुनुहुन्छ, फेरि प्राइभेटमा गएर अर्को तनाव थप्नुभन्दा त होइन सरकारीमा के छ जुन पाउँदैन, पाइहाल्छ नि।
हजुर। हो।
हाम्रो मानसिकता पहिला चेन्ज हुनु पऱ्यो कि। अनि त्यसपछि के गर्छौँ भने हामी सरकारीमा त्यहाँबाट ठ्याक्क अब पठाइदिने। 10वटा पोइजन केस आज हामीसँग एम्बुलेन्स छैन, हामीसँग एम्बुलेन्स छैन, पुरै जिल्लाको एम्बुलेन्स तपाईँको के भन्छ भने पोइजन केसहरू तपाईँको ओसार्दै ओसार्दै सकिसकेको छ।
बोकेर बोकेर।
एउटा एम्बुलेन्समा तिनवटा तिनवटा बिरामी हालेर हामीले चाहिँ त्यहाँबाट पठाएको।
हजुर।